हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले स्थानीय तह अन्तर्गत कृषि सेवा भेटेरिनरी समूह सहायक स्तर चौथो तह प्राविधिक नायब पशु स्वास्थ्य प्राविधिक पदको प्रतियोगितात्मक लिखित परीक्षा मिति 2081 3 महिना 8 गते बिहान 11 बजे सोधिएको प्रश्नहरूको चाहिँ सही उत्तर सम्बन्धी छलफल गर्नेछु यो भिडियोमा। त्यसैले साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले चाहिँ कतिवटा मिलाउनु भयो त्यो चाहिँ यहाँबाट तपाईले चाहिँ मिलाउन सक्नुहुनेछ। त्यसैले साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि राम्रो लाग्छ भने लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र सेयर पनि गर्नुहोला। साथीहरू आजको भिडियो चाहिँ स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ? यसको अप्सन एमा रहेको छ सन् 2025, अप्सन बीमा रहेको छ सन् 2028, अप्सन सीमा रहेको छ सन् 2030, अप्सन डीमा रहेको छ सन् 2035। यसको सही एन्सर रहेको छ अप्सन सीको सन् 2030 सम्ममा चाहिँ दिगो विकासका लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, पशुपन्छी, यहाँ बीज लेखेको छ तर यहाँ बीमा हुन्छ र यहाँ पशुपन्छी बिमा गर्दा एक पटकमा कति अवधिको लागि गर्न सकिन्छ? अप्सन एमा रहेको छ 1 वर्ष, अप्सन बीमा 2 वर्ष, अप्सन सीमा रहेको छ 3 वर्ष, अप्सन डीमा रहेको छ 5 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन ए को 1 वर्ष। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, एसिड फास्ट स्टेनिङबाट कुन जीवाणु पहिचान गर्न सकिन्छ? यसको अप्सन एमा रहेको छ माइकोब्याक्टेरियम, अप्सन बीमा रहेको छ इकोलाई, अप्सन सीमा रहेको छ साल्मोनेला, अप्सन डीमा रहेको छ पास्चुरेला। यसको सही एन्सर रहेको छ अप्सन ए को माइकोब्याक्टेरियम। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, किर्नाबाट सर्ने रोगहरू मध्ये कुन होइन? यसको अप्सन एमा रहेको छ लौमुते, अप्सन बीमा रहेको छ एनाप्लाज्मोसिस, अप्सन सीमा रहेको छ साउने रोग इफेमेरल डिजिज, अप्सन डीमा रहेको छ थेलेरियोसिस। यसको सही एन्सर रहेको छ अप्सन सीको साउने ज्वरो। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, तलका मध्ये कुन बाह्य परजीवी होइन? अप्सन एमा रहेको छ म्याग्नेमाइट, अप्सन बीमा रहेको छ टिक्स, अप्सन सीमा रहेको छ फ्ली, अप्सन डीमा रहेको छ फ्लुक। यसको सही एन्सर अप्सन डीको फ्लुक। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, इन्टरटक्सेमिया रोगबाट कुन पशु सबैभन्दा बढी प्रभावित हुन्छ? अप्सन एमा रहेको छ पाडा बाछा, अप्सन बीमा रहेको छ भेडा बाख्रा, अप्सन सीमा रहेको छ सुँगुर बङ्गुर, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन बीको भेडा बाख्रामा। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, एओसी एसिया 1 कुन रोगको भाइरस सेरोटाइप्स हुन्? अप्सन एमा रहेको छ एएसएफ, अप्सन बीमा रहेको छ एलएसडी, अप्सन सीमा रहेको छ एफएमडी, अप्सन डीमा रहेको छ रेबिस। यसको सही एन्सर रहेको छ अप्सन सीको एफएमडी। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, कुखुराको सिवर लोतीमा आँखा वरपर खुट्टामा घाउ देखा परी रगत पर्न थालेको र कुखुराले खाना नखाएको र तौल घटेको समस्या हुँदा कुन रोगको शङ्का गरिन्छ? अप्सन एमा रहेको छ गम्बारो, अप्सन बीमा रहेको छ रानीखेत, अप्सन सीमा रहेको छ फोलपोक्स, अप्सन डीमा रहेको छ एभियन इन्फ्लुएन्जा। यसको सही एन्सर रहेको छ अप्सन सीको फोलपोक्स। त्यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, गाईमा देखिने मिल्क फिभर रोगमा तलका मध्ये कुन तत्त्वको सम्बन्ध देखिँदैन? अप्सन एमा रहेको छ क्याल्सियम, अप्सन बीमा रहेको छ पाराथाइरोइड अप्सन हर्मोन, अप्सन सीमा रहेको छ क्याल्सिटोनिन, अप्सन डीमा रहेको छ म्याग्नेसियम। यसको सही एन्सर रहेको छ अप्सन डीको म्याग्नेसियम। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, कुखुरामा लाग्ने फोल टाइफाइड रोग कुन जीवाणुले गर्दा लाग्दछ? अप्सन एमा रहेको छ साल्मोनेला पुलोरम, अप्सन बीमा साल्मोनेला ग्यालिनरम, अप्सन सीमा रहेको छ साल्मोनेला पाराटाइफाइड, अप्सन डीमा रहेको छ साल्मोनेला इन्टेराइटिस। सही एन्सर रहेको छ अप्सन बीको साल्मोनेला ग्यालिनरम। त्यस्तै गरी क्वेसन नम्बर 12मा रहेको छ, पिपिआर खोपको सेरो सर्भिलेन्स गर्दा भ्याक्सिन लगाएको कति समयपछि गरिन्छ? अप्सन एमा रहेको छ 1 हप्तापछि, अप्सन बीमा रहेको छ 2 हप्तापछि, अप्सन सीमा रहेको छ 3 हप्तापछि, अप्सन डीमा रहेको छ माथिका सबै। सही एन्सर रहेको छ अप्सन सीको 3 हप्तापछि। त्यस्तै गरी क्वेसन नम्बर 12मा रहेको छ, कोट्रिमोक्साजोल औषधि कुन वर्ग अन्तर्गत पर्दछ? अप्सन एमा रहेको छ एन्टिप्रोटोजोल, अप्सन बीमा रहेको छ एन्टिफङ्गल, अप्सन सीमा रहेको छ एन्टिब्याक्टेरियल, अप्सन डीमा रहेको छ एन्टिभाइरल। यसको सही एन्सर रहेको छ अप्सन बीको एन्टिफङ्गल। त्यस्तै गरी क्वेसन नम्बर 13मा रहेको छ, सर्रा भन्नाले कुन रोगलाई बुझिन्छ? अप्सन एमा रहेको छ कक्सिडियोसिस, अप्सन बीमा रहेको छ एनाप्लाज्मोसिस, अप्सन सीमा रहेको छ ट्राइप्यानोसोमियासिस, अप्सन डीमा रहेको छ थेलियोसिस। यसको सही एन्सर रहेको छ अप्सन सीको ट्राइप्यानोसोमियासिस। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ, तलका मध्ये कुन रोग जुनोटिक होइन? अप्सन एमा रहेको छ रेबिस, अप्सन बीमा रहेको छ ट्युबरक्युलोसिस, अप्सन सीमा रहेको छ लिस्टेरियोसिस, अप्सन डीमा रहेको छ इफेमेरल फिभर। यसको सही एन्सर रहेको छ अप्सन डीको इफेमेरल फिभर। त्यस्तै गरी क्वेसन नम्बर 15मा रहेको छ, चिज बनाउन के को प्रयोग गरिन्छ? अप्सन एमा छ रेनेट, अप्सन बीमा छ सिट्रिक एसिड, अप्सन सीमा छ कास्टिक सोडा, अप्सन डीमा छ एमाइल अल्कोहल। यसको सही एन्सर रहेको छ अप्सन ए को रेनेटको प्रयोग गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 16मा रहेको छ, लुम्बिनी तथा गण्डकी प्रदेशमा पाइने स्थानीय भैँसीको नसलको प्रमुख जात कुन हो? अप्सन एमा रहेको छ मुर्रा, अप्सन बीमा गड्डी, सीमा रहेको छ निली रवि, अप्सन डीमा रहेको छ लिमे पार्कोटे। यसको सही एन्सर रहेको छ अप्सन डीको लिमे र पार्कोटे। त्यस्तै गरी क्वेसन नम्बर 17मा रहेको छ, तलका मध्ये कुन ब्रिड पशुको जोडी मिलेको छैन? अप्सन एमा रहेको छ च्याङ्रा बाख्रा, अप्सन बीमा रहेको छ बरुवाल बाख्रा, अप्सन सीमा रहेको छ सिनाल बाख्रा, अप्सन डीमा रहेको छ खरी बाख्रा। यसको सही एन्सर रहेको छ अप्सन बीको बरुवाल बाख्रा। बरुवाल चाहिँ भेडाको जात हो, त्यसैले मिलेन यो। त्यस्तै गरी क्वेसन नम्बर 18मा रहेको छ, तलका मध्ये कुन जय घाँसको जात हो? अप्सन एमा रहेको छ मकैचरी, अप्सन बीमा रहेको छ नेत्र, अप्सन सीमा रहेको छ खुमल बन्सो, अप्सन डीमा रहेको छ पाल्पा स्टाइलो। यसको सही एन्सर रहेको छ अप्सन बीको नेत्र। त्यस्तै गरी क्वेसन नम्बर 19मा रहेको छ, दुध उत्पादनका लागि कुन बाख्राको जात उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ बोयर, अप्सन बीमा रहेको छ सानन, अप्सन सीमा रहेको छ खरी, अप्सन डीमा रहेको छ बारबेरी। सही एन्सर रहेको छ अप्सन बीको सानन। त्यस्तै गरी क्वेसन नम्बर 20मा रहेको छ, मिमोसिन नामक विषालु एमिनो एसिड कुन बिरुवा वा घाँसमा पाइन्छ? अप्सन एमा रहेको छ टियोसन्टी, अप्सन बीमा रहेको छ मोलाटो, अप्सन सीमा रहेको छ इपिलिपिल, अप्सन डीमा रहेको छ नेपियर। सही एन्सर रहेको छ अप्सन सीको इपिलिपिल। त्यस्तै गरी क्वेसन नम्बर 21मा रहेको छ, नेपालको हिमाली क्षेत्रमा पालिने भेडाको नसल कुन हो? अप्सन एमा रहेको छ बरुवाल, अप्सन बीमा रहेको छ भ्याङलुङ, अप्सन सीमा रहेको छ कागे, अप्सन डीमा रहेको छ लामफुस्रे। यसको सही एन्सर रहेको छ अप्सन बीको भ्याङलुङ। त्यस्तै गरी क्वेसन नम्बर 22मा रहेको छ, मोजरेला चिज कुन पशुको दुधबाट बनाइन्छ? अप्सन एमा रहेको छ बाख्रा, अप्सन बीमा रहेको छ भैँसी, अप्सन सीमा रहेको छ भेडी, अप्सन डीमा रहेको छ घोडी। यसको सही एन्सर रहेको छ अप्सन बीको भैँसीबाट। त्यस्तै गरी क्वेसन नम्बर 23मा रहेको छ, बहर खोजेको गाईले देखाउने सबैभन्दा प्रष्ट लक्षण कुन हो? अप्सन एमा रहेको छ बथानको अर्को जनावरमाथि चढ्नु, अप्सन बीमा रहेको छ योनि मार्गबाट प्रशस्त मात्रामा पातलो सेप फाल्नु, अप्सन सीमा रहेको छ कराउन, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 24मा रहेको छ, पशुपन्छी फार्ममा अवलम्बन गरिने जैविक सुरक्षा बायोसेक्युरिटी लगानी हो, फजुल खर्च होइन, किनभने? अप्सन एमा रहेको छ रोगको फैलावटलाई कम गर्दछ, अप्सन बीमा रहेछ पशुपन्छीको उपचार खर्चमा कमी ल्याउँछ, अप्सन सीमा रहेछ रोग नियन्त्रण सस्तो र प्रभावकारी हुन्छ, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 25मा रहेको छ, तल उल्लेखित बङ्गुरको जातहरूमध्ये कुन स्थानीय बङ्गुरको जात होइन? अप्सन एमा रहेको छ च्वाचे, अप्सन बीमा योर्कसायर, अप्सन सीमा रहेको छ होरा, अप्सन डीमा रहेको छ बामपुटके। सही एन्सर रहेको छ अप्सन बीको योर्कसायर। त्यस्तै गरी क्वेसन नम्बर 26मा रहेको छ, हे बनाउन सबैभन्दा राम्रो घाँस कुनलाई मानिन्छ? अप्सन एमा रहेको छ नेपियर, अप्सन बीमा मकै, अप्सन सीमा जुनेलो, अप्सन डीमा रहेको छ जय। यसको सही एन्सर रहेको छ अप्सन डीको जय। त्यस्तै गरी क्वेसन नम्बर 27मा रहेको छ, सबैभन्दा पुरानो मत्स्य पालन पद्धति कुन हो? अप्सन एमा रहेको छ पोन्ड कल्चर, अप्सन बीमा रहेको छ केज कल्चर, अप्सन सीमा रहेको छ रेसवे, अप्सन डीमा रहेको छ माथिका सब। सही एन्सर रहेको छ अप्सन ए को पोन्ड कल्चर। त्यस्तै गरी क्वेसन नम्बर 28मा रहेको छ, नर्सरी पोखरी के को लागि आवश्यक पर्दछ? अप्सन एमा रहेको छ माछाको प्राकृतिक प्रजननको लागि, अप्सन बीमा रहेको छ माउ माछा अलग राख्न, अप्सन सीमा रहेको छ सानो माछालाई ठुलो बनाउन, अप्सन डीमा रहेको छ भुसुना माछा हुर्काउन। सही एन्सर रहेको छ अप्सन डीको भुसुना माछा हुर्काउन। त्यस्तै गरी क्वेसन नम्बर 29मा रहेको छ, माछा उत्पादन पोखरीको धमिलोपना कति सेन्टिग्रेड मान उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 10देखि 20 सेन्टिमिटर, अप्सन बीमा रहेको छ 20देखि 30 सेन्टिमिटर, अप्सन सीमा रहेको छ 30देखि 40 सेन्टिमिटर, अप्सन डीमा रहेको छ 40देखि 50 सेन्टिमिटर। यसको सही एन्सर रहेको छ अप्सन सीको 30देखि 40 सेन्टिमिटर। त्यस्तै गरी क्वेसन नम्बर 30मा रहेको छ, माछा पालनको लागि पोखरी निर्माण गर्ने उपयुक्त माटो कुन हो? अप्सन एमा स्यान्डी, अप्सन बीमा सिल्टी, अप्सन सीमा रहेको छ क्ले, अप्सन डीमा रहेको छ लोमी। यसको सही एन्सर रहेको छ अप्सन डीको लोमी। त्यस्तै गरी क्वेसन नम्बर 31मा रहेको छ, व्हाइट स्पट के का कारण लाग्दछ? अप्सन एमा रहेको छ ब्याक्टेरिया, अप्सन बीमा रहेको छ भाइरस, अप्सन सीमा रहेको छ प्रोटोजोआ, अप्सन डीमा रहेको छ पारासाइट। यसको सही एन्सर रहेको छ अप्सन सीको प्रोटोजोआबाट। त्यस्तै गरी क्वेसन नम्बर 32मा रहेको छ, कुन माछा पोखरीको पिद्धामा बस्छ? अप्सन एमा रहेको छ बिगहेड कार्प, अप्सन बीमा रहेको सिल्भर कार्प, अप्सन सीमा रहेको छ नैनी, अप्सन डीमा रहेको छ कतला। यसको सही एन्सर रहेको छ अप्सन सीको नैनी माछा। त्यस्तै गरी क्वेसन नम्बर 33मा रहेको छ, माछा भुरा प्याक गर्दा यी मध्ये कुन ठिक होइन? अप्सन एमा रहेको माछा भुराको अवस्था ठिक भएको, अप्सन बीमा रहेको छ माछा भुरा एकै साइजका भएको, अप्सन सीमा रहेको छ प्याकिङ गर्दा भुरा भएको नर्सरीको पानी हालेको, अप्सन डीमा रहेको छ प्याकिङको लागि हालेको पानीमा दाना हालेको। यसको सही एन्सर रहेको छ अप्सन डीको प्याकिङको लागि हालेको पानीमा दाना हालेको। यो चाहिँ माछा भुरा प्याक गर्दा ठिक होइन। त्यस्तै गरी क्वेसन नम्बर 34मा रहेको छ, माछामा विषाणुबाट लाग्ने रोग कुन हो? अप्सन एमा रहेको छ इन्फेक्टियस प्यान्क्रियाटिक नेक्रोसिस, अप्सन बीमा रहेको छ इन्फेक्सन्स हेमाटोपोइटिक नेक्रोसिस, अप्सन सीमा भाइरो हेमोरेजिक सेप्टिसिमिया, अप्सन डीमा अल अफ the above. सही एन्सर रहेको छ अप्सन डीको अल अफ the above. त्यस्तै गरी क्वेसन नम्बर 35मा रहेको छ, टेल फिनको मुख्य काम के हो? अप्सन एमा रहेको छ जिउको सन्तुलन कायम गर्ने, अप्सन बीमा रहेको छ अगाडि बढ्न मद्दत गर्ने, अप्सन सीमा रहेको छ तैरिँदा दिशा निर्धारण गर्ने, अप्सन डीमा रहेको छ खतराको सूचना दिने। सही एन्सर रहेको छ अप्सन सीको अगाडि बढ्न मद्दत गर्ने। त्यस्तै गरी क्वेसन नम्बर 36मा रहेको छ, आहारा खाने बानीको आधारमा on the basis of feeding habits माछालाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, डीमा रहेको छ 5। यसको सही एन्सर रहेको छ अप्सन बी को 3 वटा। त्यस्तै गरी क्वेसन नम्बर 37 मा रहेको छ, मत्स्य पालन फार्ममा जैविक सुरक्षा बायोसेक्युरिटी कायम राख्न अपनाइने प्रमुख कदम कुन हो? अप्सन एमा रहेको छ फार्मलाई सङ्क्रमित हुनबाट रोक्ने, अप्सन बीमा रहेको छ नियमित सरसफाइ गर्ने, अप्सन सीमा रहेको छ नियमित निसङ्क्रमण गर्ने, अप्सन डीमा माथिका सबै। सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 38 मा रहेको छ, कमन कार्पको आहार स्वभाव कस्तो हुन्छ? अप्सन एमा रहेको छ सर्वाहारी, अप्सन बीमा रहेको छ शाकाहारी, अप्सन सीमा रहेको छ मांसाहारी, अप्सन डीमा रहेको छ प्लाङ्कटन आहारी। यसको सही एन्सर रहेको छ अप्सन ए को सर्वाहारी। त्यस्तै गरी क्वेसन नम्बर 39 मा रहेको छ, नेपालको संविधानमा खाद्य सम्बन्धी हकलाई के अन्तर्गत राखिएको छ? अप्सन एमा निर्देशक सिद्धान्त, अप्सन बीमा रहेको छ राज्यको दायित्व, अप्सन सीमा रहेको छ मौलिक हक, अप्सन डीमा रहेको छ राज्यको नीति। सही एन्सर रहेको छ अप्सन सीको मौलिक हकमा। त्यस्तै गरी क्वेसन नम्बर 40 मा रहेको छ, पशुपन्छी तथा मत्स्य क्षेत्रबाट नेपालको जिडिपीमा कति प्रतिशत योगदान रहेको छ? यसको अप्सन एमा रहेको छ 6.2%, अप्सन बीमा रहेको छ 5.4%, अप्सन सीमा रहेको छ 6%, अप्सन डीमा रहेको छ 5%। यसको सही एन्सर रहेको छ अप्सन 6%। यसको चाहिँ अहिलेको डाटा अनुसार 5.7 हो, तर यसको लगभगमा चाहिँ 6% दिएको छ। त्यसैले यो चाहिँ यसको पशुपन्छी तथा मत्स्य क्षेत्रको नेपालको जिडिपीमा चाहिँ यसमा चाहिँ 6% चाहिँ करेक्ट एन्सर हुन जान्छ। त्यसैले अहिले यसको अप्सन चाहिँ सीको 6% हो। त्यस्तै गरी क्वेसन नम्बर 41 मा रहेको छ, जलस्रोत संरक्षण 2017 को व्यवस्था बमोजिम तलका मध्ये कुन संरचना निर्माणमा फिस ल्याडर बनाउनु पर्छ? अप्सन एमा रहेको छ विद्युत आयोजनामा बाँध निर्माण गर्दा, अप्सन बीमा खानेपानी आयोजनामा बाँध निर्माण गर्दा, अप्सन सीमा सिँचाइको लागि बाँध निर्माण गर्दा, अप्सन डीमा माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 42 मा रहेको छ, पशु बिमा गरिएको भए तापनि कस्तो अवस्थामा जोखिम रक्षा प्रदान हुँदैन? अप्सन एमा रहेको छ रोगबाट हुने नोक्सानी, अप्सन बीमा रहेको छ दुर्घटनाबाट हुने क्षति, अप्सन सीमा रहेको छ आगलागीबाट र डीमा रहेको छ चोरी भई हराएमा। अप्सन यसको सही एन्सर रहेको छ अप्सन डीको चोरी भई हराएमा। त्यस्तै गरी क्वेसन नम्बर 43 मा रहेको छ, तलका मध्ये कुन उदाहरण समूह सम्पर्क प्रसारको तरिका होइन? अप्सन एमा रहेको छ ब्लक प्रेजेन्टेसन, अप्सन बीमा रहेको छ सिङ्गल प्याकेज डेमो, अप्सन सीमा रहेको छ फार्म भिजिट, अप्सन डीमा रहेको छ फेयर्स। सही एन्सर रहेको छ अप्सन सीको फार्म भिजिट। त्यस्तै गरी क्वेसन नम्बर 44 मा रहेको छ, वर्तमान अवस्थामा कृषि बिमामा प्रिमियमको कति पर्सेन्ट सङ्घीय सरकारले बेहोर्छ? अप्सन एमा 50, अप्सन बीमा रहेको छ 60, अप्सन सीमा 70, अप्सन डीमा रहेको छ 80%। यसको सही एन्सर रहेको छ अप्सन डीको 80%। त्यस्तै गरी क्वेसन नम्बर 45 मा रहेको छ, निजामती कर्मचारीले वर्षमा कति दिन बिरामी बिदा लिन पाउँछ? अप्सन एमा रहेको छ 6, अप्सन बीमा रहेको छ 10 दिन, अप्सन सीमा रहेको छ 12 दिन, अप्सन डीमा रहेको छ 15 दिन। यसको सही एन्सर रहेको छ अप्सन सीको 12 दिन। त्यस्तै गरी क्वेसन नम्बर 46 मा रहेको छ, पशुपन्छी तथा मत्स्य क्षेत्रका विद्यमान समस्या समाधान गर्न कसको भूमिका महत्त्वपूर्ण हुन्छ? अप्सन एमा रहेको छ सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सीमा रहेको छ स्थानीय तह, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 47 मा रहेको छ, समिति गठन गर्न कतिवटा पशुपालन समूह आवश्यक पर्दछ? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा रहेको छ 5। सही एन्सर रहेको छ अप्सन डीको 5वटा चाहिँ पशुपालन समूह आवश्यक पर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 48 मा रहेको छ, निजामती सेवा ऐन 2049 को व्यवस्था अनुसार उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीले दिन सकिने विशेष सजाय कुन हो? अप्सन एमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइने, अप्सन बीमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको माथिका कुनै पनि होइन। सही रहेको छ अप्सन सीको माथिका दुवै। त्यस्तै गरी क्वेसन नम्बर 49मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कुन पशुको सङ्ख्या बढी छ? अप्सन एमा छ गाई, अप्सन बीमा रहेको छ भैँसी, अप्सन सीमा रहेको छ बाख्रा र अप्सन डीमा रहेको छ बङ्गुर। यसको सही एन्सर रहेको छ अप्सन सीको बाख्रा। त्यस्तै गरी क्वेसन नम्बर 50मा रहेको छ, लुम्बिनी प्रदेशको पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा भेटनरी निरीक्षकको योग्यता कति तोकिएको छ? अप्सन एमा रहेको छ प्राविधिक एसएलसी पशुपालन, अप्सन बीमा रहेको छ डिप्लोमा पशुपालन, अप्सन सीमा रहेको छ स्नातक भेटनरी, अप्सन डीमा रहेको छ स्नातकोत्तर पशु स्वास्थ्य। यसको सही एन्सर रहेको छ अप्सन सीको स्नातक भेटनरी। साथीहरू, तपाईँको चाहिँ कतिवटा यहाँबाट मिल्यो, तपाईँले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। साथीहरू, अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। तबसम्मका लागि बाई।